मायै खत्रै छ।
6 वर्षदेखि त्यत्रो लाटे स्वास्नी ल्याउनेसम्म बनाएको। माया लाग्दैन त मुर्दारलाई? माया लागिहाल्छ नि।
अहिले झापड झापड हान्नु भयो। हाम्रो घरको सबभन्दा ठुलो सदस्य आउनुभएको छ है। हेलो, नमस्ते।
चोर डाका।
अनि त्यही त नि, गरे होइन।
लाइटर है।
खोइ त नि।
लाइटर है, खोइ त नि।
खोइ के लाइट। गुड मर्निङ साथीहरू, म फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लग लिएर तपाईँहरूको लागि। अनि आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला, म नि एकदमै सन्चै छु। अनि त्यही हो है। अनि आज चाहिँ मेरो बहिनीको बर्थडे छ, अनि त्यही म अहिले टाढी जान लाग्छु मम्मीहरू घर। अनि त्यहाँ गएर अलिअलि सघाउनु पर्ने हुन्छ। अनि त्यही हो। अनि हिजो चाहिँ मैले भ्लग बनाएन है, किन भन्दा हिजो लास्ट थकाइ लागेको थियो कि रेगुलर काम गरेको भएर युट्युबमा। त्यही हो ल, अहिले अब म यहाँबाट निस्किन्छु है। त्यही हो ल, हेर्नु सामान सबै रेडी छ मेरो। अनि ल, अनि जो जो चाहिँ अहिले ऊ यहीँ बस्छ अरे, अनि उसलाई अहिले दिउँसो नत्र भए बेलुका बेलुका पखतिर लिन आऊ भने। अनि त्यही हो ल। सो साथीहरू है, अहिले चाहिँ म यहाँ भ्लग बनाउँदै गर्दा गर्दा यहाँ रोशन घुम्जा आएको छ। अनि हाम्रो पर्सि चाहिँ हामी उता उपरदाङगढी जाने भनेर सल्लाह गर्दै थियौँ। अनि त्यही हो ल है, अब एकछिन यहाँ उसँग डिस्कस गर्छु के हुन्छ ल। अनि त्यहाँबाट म पनि निस्किन्छु, मम्मी घर जान्छु। अनि त्यही हो ल, let's see अगाडि हेर्नुपर्ने हुन्छ है। ल केटा, अब म चाहिँ अहिले यहाँ निस्किन लागेको छु है। अनि हिजो मामुले एक ठाउँमा निम्तो दिनु भन्नुभएको थियो, अनि त्यहाँ चाहिँ मैले दिएको थिएन। त्यही हो ल, हाम्रो अनि त्यही हो, डिसिजन नि फाइनल भइसकेको छ भोलि जाने भनेर। अनि सबै भाइहरू नि हुन्छ होला जस्तो लाग्छ, के हुन्छ है। त्यही हो ल। मेरो बाइकमा यार तेलै छैन होला जस्तो लाग्छ। लोड लाग्छ यार। त्यही हो ल, यहाँबाट चाहिँ म निस्किसकेँ। मैले चाहिँ हिजो भ्लग बनाएको थिइनँ, अनि बाइक पनि स्टार्ट गरेको थिइनँ है, त्यही भएर चाहिँ पुरै तेलै छैन कि बाइकमा। ल आएको छौँ। त्यही हो ल, म अहिले चाहिँ यहाँ पिपरा जाँदैछु। अनि त्यहाँ गएर चट्टपारामा माइजूलाई निम्तो दिन्छु, अनि त्यसपछि फर्किन्छु चट्टपारामा है। एस रोशन घम्जा खतरा। ल ल, आज नि त्यही हो, अब बहिनीलाई अब अलिकति बेलुकासम्म सरप्राइज दिने हो, त्यही हो है। अरू त के नै छ र। एक ठाउँमा ल, म चाहिँ यहीँसम्मको यात्रा हो यार। उषा माइजू घरि होइन, मम्मीले भनेको थियो यार, यहाँ निम्तो दिनु भनेर क्या।
ल
ल भेट्दै गरौँ ल है भोलि। ल स्योर फिक्स भइसकेको छ हाम्रो चाहिँ है। त्यही हो ल, होइन?
ल है त।
ल बाई बाई।
ल।
ल बेलुका म्यासेज गर्छु म है। ल
ल गाइसहरू, भोलि हामी जान्छौँ ल, त्यही नै हेर्नु होला ल।
ल तँलाई मेन्सन गरिदिन्छु म है। ए ल, म यहाँ चाहिँ निम्तो दिनु लागेको। खै मामा माइजू हुन्छ नि। आन्टी, उषा माइजू हुनुहुन्छ? उषा माइजू हुनुहुन्छ? हजुर। ए घरै जानुभयो? कहिले जानुभयो? कहिले जानुभएको? बेलुका जानुभयो? ए हस् हस्। मम्मीले उहाँ भाइको बर्थडे थियो, ए नानीको बर्थडे थियो, अनि सानो नानी र मामा माइजूलाई निम्तो दिएर आइज है भन्नुभएको थियो। ए हस् हुन्छ। त्यही हो, मामा माइजू चाहिँ माथि जानु भइसकेको छ। अनि त्यही हो, अहिले चाहिँ म टक्क सुरुमा चाहिँ म पेट्रोल हाल्न जान्छु अहिले है। त्यही हो ल, लोड आउँछ यार, बाइक डिबी छैन। अनि ल अहिले चाहिँ म टक्क पहिला तेल हाल्छु, अनि त्यसपछि के हुन्छ है। ल तेल हाल्न जान्छु, तेलै हाले छैन अनि कति यस्तो। ए ल ल ल ल अङ्कल 300को हालिदिनु न, 300को। सो ल त्यही हो, म अहिले चाहिँ तेल हाल्छु, अनि त्यसपछि निस्किन्छु यहाँबाट चट्ट पारामा है। सो ल त्यही हो, म चाहिँ पेट्रोल हालिसकेँ। त्यही होला है, अब डाइरेक्ट अब म घर जान्छु, अनि त्यसपछि के के हुन्छ भन्ने कुरा अब हेर्दै गरौँ है भिडियो। खतरा लाउड आइरहेको तर यार, मा कसम भने है। त्यही होला, यहाँ चाहिँ बिस्तारै जानुपर्ने हुन्छ, अनि किन भन्दा अब होइन लाउड छ नि त, अनि ट्राफिक बिट पुलिस बिट नै यहीँ छ, अनि ल्याम्मै रोक्नु भयो भने त तनाव हुन्छ त फेरि अर्कै। त्यो हो नि त, त्यही भएर आफूले बिस्तारै चलाउनु पर्छ। ओहो बाटो काट्नु भयो, के हो यहाँ त प्रोग्राम पो लागेको त यार, आमा प्रोग्राम लाग्न लागेको त यार। ल के हो, हिजो भ्लगमा चाहिँ त्यस्तो आफूले महसुस अब चलाएको थिएन नि त मैले, अनि त्यही भएर चाहिँ उयो नपाएको के, महसुस नपाएको। अहिले बाइकमा अहिले आफूले यो बाइक चलाउँदा चाहिँ कस्तो के यस्तो लाउड छ जस्तो भइरहेको कि मलाई चाहिँ। तल झरम हेरेर बाटो काटौँ, जानुहोस् जानुहोस्, let's move. ओए बाइक आएर रहेछ, sorry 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 sorry, I'm sorry. म्याजिकले छेकिदिएको भएर हो क्या। ल ल म आइसकेको छु है, यहीँ उडाइदिनु पर्थ्यो एक्लो घर। आमा ल ल सेक्सी लुक्स देखाएन त। त्यही ल, अब म आइसकेको छु। त्यहाँ हेरौँ, बहिनीलाई ह्याप्पी बर्थडे भन्नु त पऱ्यो होइन।
कति ढिलो, कति बजी आउँछु भनेको?
ढिलो भने ढिलो भएछ।
यसले यो यसको घरमा जा त, के अरे उसले न के अरे म यहाँ प्याज काटेर पिरो भएर मलाई रेणुकाको घर के उ यहाँ माथि।
कसको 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 घर कहाँ हो र? के भन्नुभयो है? अनि मैले त चिने छैन, अनि मैले ठ्याक्कै चिने छैन नि त कहाँनिर होलसेल भनेको होइन।
ल ल ल ल ल,
मलाई त्यहाँ आएर चाहिँ भन्नु भनेको क्या, रोडमै छ।
रोडमै छ कि घर? ठुली आमाले त्यो होटल राखिदिइ राखिँदैन, त्यसकै अगाडिको घर के सानो घर के
ए त्यो अगाडि पो, ए बल्ल चिने। ल ल ल म गएर आउँछु।
फुट्ने सामानहरू छ ल।
अँ ल ल ल, हजुर भन्नु त।
एकदम जतनले लिएर आउनु फेरि है, एकदम सिसाको सिसाकै सिसाको छ के सबै।
ए ल ल, हस् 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 हस्, ए हस् हस्। अनि खोइ त नानी?
खोइ कहाँ गएछ खै।
ए ल अहिले आएर भेट्छु ल। ल त्यही हो ल, म चाहिँ मामुको साथीलाई लिन जाँदैछु है अहिले। हामी पहिला बसेको ठाउँभन्दा अलि माथि रहेछ क्या। म त कहाँ रहेछ कहाँ रहेछ जस्तो लागिरहेको। ल ल ल ल निस्किनु पर्ने हुन्छ अब। मामुको साथीलाई लिन जानु पर्यो। उहाँ नि मामु त हो नि, अब के भन्ने त, मामु साथी मामु नै हो होइन त केटा हो। लाउड चाहिँ लोद लाउड छ यार, आम्मा कटाटाटा हान्छ त यार, के हो यस्तो। ल यहीँ चैनपुरबाट अलिकति माथि हो है, धेरै टाढा चाहिँ होइन। ट्याक्कै चैनपुर चोक आइसक्यो, यहाँबाट माथि भन्नुभयो क्या मामु। लाउड चाहिँ लोद लाउड भएर यार मेरो भोइस पनि सुनिरहेको छैन होला यार, खै बोलेको पनि यार भाइब्रेसनै कत्रो फाल्छ त आम्मा। ओइ ओइ खतरा मजा आयो त यार। ए घाँसेको यार, आम्मामा लाउडले सुनेकै होइन होला यार, बोलेको पनि केही। ल यहाँ आइपुग्नु लागिसक्यो म चाहिँ है, धेरै टाढा छैन। मामुले भन्नुभयो घर यही हो जस्तो लाग्थ्यो। ठुलो मामाहरूले पहिला होटेल यहाँ राख्नुभयो हो, अनि खोइ त यहीँ हो कि कहाँनिर हो चेक गराउन। ए त्यही हो जस्तो लाग्यो।
एक्लो लानु मिल्छ?
हजुर किन र?
साथी ल्याउनु पर्छ नि,
हुन्छ नत्र म अगाडि राख्छु,
अनि सिसा फुट्छ त।
म होइन खुट्टाले धान्छु। साथी नै छैन अहिले कोही नि।
उता सबैजना आफ्नो व्यस्तमा अनि है। अहिले चाहिँ मम्मी साथी नै जाने भन्नुभयो अनि त्यही भएर उहाँ रेडी हुँदै हुनुहुन्छ। अनि म चाहिँ अहिले टक्क यहाँ एकछिन वेट गरेको छु। हेर्नु एकछिन यहाँ बसेको हेलमेट लगाएर गर्मीले यस्तो खलखल पसिना आउनु लागिसक्यो भने थैट। र त्यही हो, अहिले अगाडि भेट्नुपर्ने हुन्छ है। ल ल अहिले चाहिँ आन्टी नि रेडी हुनु भइसकेको छ है। अनि ल म नि निस्किन्छु। ल फुट्ने सामानहरू भएर अलि
फुट्छ यो त।
फुट्छ है। के हो र यस्तो यो?
यहाँ सिसाहरू छ कि सक्छौ नि?
ढुक्काले बस्नुहोस्, केही हुँदैन। बस्नु बस्नु, हस् बस्नु बस्नु।
बस्छु है।
ल भयो।
अँ भयो।
यहाँ चाहिँ सामानहरू सबै फुट्ने रहेछ के। कताबाट? ए हो र, हुन्छ नि त न त्यताबाट, म थाहै छैन यताको बाटो त।
हो र?
हजुर ए हस् हस्, मलाई थाहै थिएन। पहिला त हामी यहीँ बसेको हो, अनि त्यही भएर नि यतातिर चाहिँ खासै त्यस्तो थाहा छैन कि मलाई पनि। ए सर्टकट बाटो। ए आइसकेछ। यता पार्किङ गर्ने? ए हस्, यता सर्टकट पर्छ। ल आइपुग्यौँ। म चाहिँ यहाँ टुप्प बसेको छु। ल
यसले लोड भयो कि?
अँ त नि यस्तो गह्रौँ रहेछ यो आमा।
तिमी भए सकेन।
हजुर अँ मलाई लास्ट गाह्रो हुँदो रहेछ। कहाँ राखिदिउँ त बाइक? यहाँ भित्र हालिदिनु पर्छ। ओहो ल यतै पार्किङ गरिदिन्छु। आम्मा के हो यहाँ नि लक्की जस्तै छ त, जहाँ पनि लक्की जस्तै हुँदो रहेछ। त्यही ल हामी चाहिँ अहिले आइसकेको छौँ। ओहो happy birthday to you, happy birthday to you.
Thank you, thank
Hello, how are you brother?
I am fine.
हो भ्लग हेरेछस्? भ्लग हेरेछस्?
सबै हेरे, सबै हो कि सबै हेरे।
हेर्नु होला मेरो सिस्टर, हेर्नु त।
भाउजू आउनु भएन?
अब आम्मा म त अग्लो लगाइसकेको छु त, म त डल्लै रहेछ यार।
भाउजू आउनु भएन?
भाउजू अहिले आउनुहुन्छ।
अनि अर्को चाहिँ अर्को भाइ छ त, अर्को टुइसे होइन।
त्यो चोर हो त्यो त। अँ त्यसले 4000 रुपियाँ चोर्यो है त्यो भाइले। अब त्यसलाई चाहिँ म केही गर्दिनँ, यहाँ देखा नपरोस् त्यही हो। ल ल ल हामी अहिले रुममा आइसकेको छौँ अनि एकछिन रेस्ट गर्नुपर्ने हुन्छ है।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु।
मामु र मेरो चाहिँ अनुहार हेर्ने सेम छ अरे आन्टीले, छ होला। ल
हेर्नु त
हेर्नु राम्रोसँग।
हेत्तेरिका।
के स्पाइडरम्यान हो?
स्पाइडर दिदीले हालिदिनु भयो।
ल खतरा शीतल रहेछ यहाँ चाहिँ है।
भयो।
कस्तो एसी ला जस्तो लाग्यो मलाई त।
सुशीला सुशीला जस्तो लाग्यो अरे।
एसी ला जस्तो कि एसी एसी खोइ यही हो।
अनि एसी हालेछु त अनि मैले होइन, उहाँ दुलो छ। एसी चाहिँ माथि आयो।
ल अहिले है त्यही हो, अहिले एकछिन भेट्नेछौँ केटा हो।
यहाँ त गर्मी हुँदैन कि
यो अल्छीको भाँडो हेर्नु त, चुरोट खानुहुन्न चुरोट खानुहुन्न यो जान अल्छीले, अनि म जाम नि त भनेको त अझै मसँग चाहिँ जान खोज्दो रहेछ, यस्तो हरामी छ यो है। ल त्यही हो, हामी एकछिन दोकान जान्छौँ।
हेर्छ उयो गुन्द्रुक छ होला।
ओहो के हो पैसै पैसा त कति दुई पोका तेल कति कति रे
दुई पोका तेलले आउँछ होला नि त। अब एक महिना छ अब।
पैसा
कस्तो स्पाइडरम्यान हालिदिनु भयो त।
खै भ्लगमा हालिदिन्छु रोक तिमीलाई, अब भ्लगमा हालिदिन्छु उसलाई है। ऊ चाहिँ मेरो दिदीको छोरा है। ए छोरा रे छोरी के,
छोरी हो कहाँ छोरा हुनु।
छोरा सम्मान त हो नि है। हेलो हेलो हाई गर न यहाँ, मैले हालिदिन्छु तिम्रो नि। अब बाई हाई भयो, अब चाहिँ बाई है।
हाई,
जाउँ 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 जाउँ, पहिला बाइक निकालौँ। अब यो त थेट
यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ बहिनी हो है,
तेरो हात यतापट्टि हेर्नु यो हनुमान।
हेर्न सक्नुहुन्छ। म आज मेरो बर्थडे हो नि त, त्यही भएर आउनु भएको छ। सबैले कमेन्टमा ह्याप्पी बर्थडे भनिदिनु है। ए म त जहिले नि हेलो गाइस, डर लागेर
पेपर पेपर एकदमै गाह्रो, एकदमै गाह्रो। ल खै त बोले
मेरो भाइ मेरो कट्टु त्यो लाएर आयो हेर्नु न। के ए तेल किन्न आएको छौँ आज अहिले।
तेल किन्न आएको छ। मैले सिकाउनु पर्छ।
के तेल हो?
सनफ्लावर,
सनफ्लावर दिउँ कि नानी सूर्यमुखी दिउँ?
एउटै
भन।
सनफ्लावर दिनु।
सनफ्लावर छैन, सूर्यमुखी छ।
सूर्यमुखी कन्फ्युज बनाइदियो।
अब 20 रुपियाँ दियो भयो।
ए होइन, दुई पुगा दिनुहोस् अझै एक
दुई पोका कति लिनु पऱ्यो नानी पैसा भन।
पसलमा आउनु, हाम्रो पसल
ल 120 को दरले कति भयो दुईवटा तेलको?
240,
ए
इङ्ग्लिसबाट भन।
240, 240,
टु चाइनिजबाट भन।
कति दिनु पऱ्यो होइन? 10 रुपिस भयो त्यसबाट।
अब यसमा कति फिर्ता आउँछ?
तिमीलाई सोध, यसलाई सोध्नु नि त बरु है।
कति आउँछ फिर्ता?
60,
यो चाहिँ फेरि खतरा रहेछ।
तिमीलाई 60 आउँछ होइन? 60 आउँछ होइन?
250 देखा अनि 240 भयो, अब कति बच्यो? 240 भयो, 250 देखा, अब कति बच्यो त्यसबाट दुइटा तेल लिएर?
10 रुपियाँ।
अनि थाहा रहेछ त अनि किन अनि
10 रुपियाँ के दिउँ? भोला चुरोट के दिउँ?
चुरोट चाहिँ दिनु। ल साथी हो, अहिले चाहिँ हामी है पकाइ तोलाइ गर्न लागेको छु। अब मलाई चाहिँ मामुले रोस्ट बनाउनु भन्नुभयो, अनि त्यही होला। अब म यहाँ रेडी गर्नुपर्ने हुन्छ सबै कुरा। ल है, अहिले हेर्दै गर्नुपर्छ भ्लग कस्तो लागिरहेको छ, कमेन्ट डाउन है सबैजनाले। ल यो चाहिँ एकदम आमा। ल अहिले चाहिँ मैले कराईमा तेल हालेर चट्ट रेडी गरिसकेको छु। त्यो यो चाहिँ हेर्न लक्की जस्तै हो सेम हो, यस्तो हरामी रहेछ यो पनि आमा। ल त्यो कति 4.5 किलो, 4.5 किलो चाहिँ भन्नुभयो मामुले मासु। यो चाहिँ हाम्रो सबै पुरै उयो गर्नुपर्ने हुन्छ, फ्राई गर्ने भन्नुभएको हो। अनि त्यही होला अहिले त्यो अहिले रेडी गर्नुपर्छ। यहाँ चाहिँ यस्तो तातो पानी आउँदो रहेछ, अबे यस्तो उमाले जस्तै हो भनेको यार, ठेक आमामा बल्ल अलिक कमायो। ल यस्तो तातो पानी यार, ठेक कसम भनेको यार, आमा दुई मर्छ त्यस्तो पानीमा, पिछवाडै पोल्छ। 4.5 किलो मासु अरे आमा। सबै हिजै व्यवस्था गर्नु भएन त्यो।
आज त बन्द हुन्छ नि।
कति यति देखाए जस्तो लाग्ने यार भिडियोमा त।
अँ त नि।
लोच बाटो नि फेरि सानो भयो यत्रो अनि त्यही ल है। ल अहिले चाहिँ मैले यसमा के नै हालेको होइन, अलिकति कलर अनि नुन अनि थोरै तोरीको तेल हालेको छु। अनि त्यही होला है। ल मासु धेरै छ।
भन, 4.5 किलो मासु के हो?
ल अँ भने ल यसलाई म मोल्नु पर्यो चट्ट पारामा होइन।
1 किलो आधी किलोदेखि त
आउनु होला तपाईँहरू खानालाई है साथीहरू, फेरि यो भ्लग आउनुसम्म त सिद्धिन्छ त।
मासु सिद्धिन्छ।
टक्क अहिले लेमन नै हाल्न लागेको छु है हामीले थोरै च्याट्ट पारामा, च्याट्ट पारा
दुइटा हाल्नु न, दुइटै त्यो नि हाल्नु न, अनि त्यो नि प्रेसरले थिच्छ कि।
दामी दामी दामी। कति रातो देखेको। अहिले चाहिँ मैले यहाँ टक्क तेल तात्यो तातेन भन्ने कुरा हो, त्यही भएर मैले यहाँ अलिकति एउटा एक चुट्टा मासु हालेर है ट्राई गरौँ न। यो त ठुलो हुन्छ होला, सानो हालौँ न एउटा, खोइ त सानो चुट्टा पनि छैन। ल यसलाई टेस्ट गरिदिउँ।
ए खै फिर्ता लिएर नानी के गर्नु?
ओहो तातिसक्यो है, हेर्नु त तातिसक्यो। ल टक्क तातिसकेको छ। ल अब जाम जाम फ्राई गर्छौँ हामी चाहिँ। 4-5 कति हाल्ने, ठिक्क ठिक्क हाल्नु त।
हाल्न 10-12वटा 5-4 गरेर।
ल यहाँ आएपछि त अब मामुलाई सघाउनु त पर्यो होइन। त्यही ल एक लटमै धेरै जाँदो रहेछ है। ल किनभने दुईवटा तेल छ नि त, त्यही भएर नि हो। ल अहिले अब बिस्तारै अब पाक्दै गर्छ अनि भेट्दै गर्छ हामी नि, त्यही हो है। यो चाहिँ मेरो फर्स्ट लटको मासु हो है, हेर्नु होला। अब पाकिसक्यो जस्तो लाग्छ चट्ट है। आम्मा खतरा भयो त। ल त्यही ल एकैछिन भ्लग हेर्छु है।
पछि पो रमाइलो हुन्छ।
ल तपाईँहरू नि हेर्दै इन्जोय गर्नु होला है भ्लग हेर्दै, त्यही हो। ल अनि अब यता टमाटर र प्याज हाम्रो आन्टीले किन्दै हुनुहुन्छ है।
हजुर थाहा छैन मलाई।
अनि ल त्यही हो। अब यो हामीले अब काटकुट ट्याकटुक गरेर चट्ट पारामा है, अनि हाम्रो यो केराउ छ, अनि अचार बनाउन रेडी गर्नुपर्ने हुन्छ सामानहरू, त्यही हो है। ल अहिले अगाडि भेट्दै गर्छौँ, भ्लग जारी हुँदैछ। मैले चाहिँ अब मासु निकाल्न लागेको छु होइन। अनि एउटा कुरा है तपाईँहरूलाई अब जस्तै हुन्छ नि, अब आफ्नो भान्सामा काम गर्दा गर्दै अब कसै अरूकै अब हुन्छ नि, अब भनौँ न साथीभाइहरू जोसुकै भनौँ न, अनि एक्कासी भान्सामा छिर्नुहुन्छ अरे, अनि त्यहाँनिर अब पकाइ तुलाइ गर्नु पऱ्यो। तपाईँहरू अल्मलिनुहुन्छ कि हुन्न है? म त एकदम अल्मलिन्छु यार, लास्ट। ल त्यही हो।
पहिला सुरु सुरुमा त मेसै पाउँदैन हौ।
अँ मेसै पाउँदैन क्या, कता के छ के छ, त्यही हो क्या।
को कोले त त्यो मसलाको भाँडाहरू बोकेर गयो।
हामी चाहिँ यहीँ छौँ।
त्यही हो, हाम्रो एक लेयर मासुको चट्ट रेडी भइसकेको छ है।
केमा काट्ने होला है?
ल त्यही हो, अब मजा आइरहेको छ मलाई पनि भ्लग बनाउन है।
ठिक्क त्यो त्यहाँ हरियो अचार बनाउनको लागि।
त्यही हो, ल
बोकेर आउनुपर्छ। उसलाई ठुलो गिटार दिइरहेको छ।
मेरो कहानी सुन्नु होला है,
हे रामा, त्यो गिटार चाहियो भन्ने बेलामा त भाउजू मैले त काठको मुन्द्रोले दियो कि त्यसको।
मेरो कहानी।
अनि पछि त डन्डा सबै भ्यायो है, औषधि त्यो माथि सबै दिनभरि हिँडेको के घाममा, बल्ल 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 पायो।
लो छ त मम्मीलाई
तर इच्छा चाहिँ जहाँ डुले पनि इच्छा चाहिँ पुरा गर्यो। अनि मोबाइल भन्यो, फेरि मोबाइल पनि ए भगवान्, आफैले डराएर हिँड्ने कि फेरि त्यसलाई चाहिएको चिज त म त पछि पछि पागलै हुन्थेँ म त।
मेरो कहानी मैले सताहा।
एउटा कटु लाउनु पर्यो।
सो अहिले चाहिँ टक्क पारामा यहाँ डेकोरेसन गर्दै हुनुहुन्छ हाम्रो मेरो बहिनी अनि आन्टी, अनि उहाँ हुनुहुन्छ हाम्रो माथिपट्टि बस्ने को हुनुहुन्छ थाहा छैन, तैपनि ल है उहाँहरूले डेकोरेसन गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ टक्क अहिले रोस्ट हाम्रो रेडी हुँदैछ, अझै पनि काम जारी भइरहेको छ। अहिले दिउँसोको कति टक्क है, अहिले 1:30 भइसकेको छ। अनि हाम्रो यहाँ दाल अनि रोस्ट अझै पनि अलिकति छ रोस्ट, त्यही है। लेट चाहिँ अझै अगाडि भेट्दै गर्नुपर्ने हुन्छ केटा हो है।
चार्जर पनि के के लानु हो भाइ?
अब आजको भ्लग चाहिँ यही हो, होम फ्यामिली भ्लग्स हुँदैछ आज।
छता त छैन नि, उसले लह सम्राट लौ पहिल्यै।
ल हाम्रो घरको सबभन्दा ठुलो सदस्य आउनुभएको छ है। हेलो नमस्ते।
चोर डाका
आउने बित्तिकै डायलग सुरु भइहाल्छ कि ममको चाहिँ, त्यही हो। चाहिँ हुनुहुन्छ
चोर डाका भयो परिपक्व।
एउटा लाइन छ हान्नुभयो त ममले त। हाम्रो घरको सबभन्दा ठुलो सदस्य हाम्रो आमा माम है। ल
मन त हेर्ने हो नि त।
हाम्रो मामुको चाहिँ मामु हो क्या, अनि मेरो मामु मामुको मामु, त्यही हो।
4 बजे त किन बोलाइरह होला, छिटो बोलाइछ।
ल है, अब हाम्रो सब रेडी हुँदैछ। अब लास्ट अब यति हो, यत्रो लो टाइम लागिसक्यो भनेको हेर्नु न, त्यही हो। ल अब अझै अलि अगाडि भेट्नुपर्ने हुन्छ। ल सो अहिले चाहिँ हाम्रो यहाँ हेर्नु बहिनी, ओहो के हो परी जस्तै देखियो त आमामा।
म त भयो बहिनी सहिनी।
सो है ऊ चाहिँ पुरै तयारी साथ आइसकेको छ आमामा। म हेर्नु न उही बहिनी भन्नु नि अब एक दुई वर्ष लाज लाग्छ मलाई त कस्तो है मामा, कति अग्लो भएको के सुकुटी। त्यही हो, अब हाम्रो यहाँ सब रेडी हुँदै रोस्टको रेडी भइसक्यो। अब म यहाँ तिल भुट्न लाग्छु। आज कुकम्यान चाहिँ म हो है, त्यही हो। के गर्नु त गर्नै पर्छ है, गर्नै पर्छ, स्ट्रगल गरे पो मेहनत गरे पो हुन्छ होइन। ल त्यही हो, अब म यहाँ तिल अचारको लागि रेडी गर्छु। अनि त्यही हो, ल अगाडि भेट्दै गर्छु केटा हो है। ल केटा हो, अहिले चाहिँ म टक्क अब सबै काम भ्याउन भ्याउन लागिसकेको छ। अब अन्त्य अन्त्य लास्ट अब भैँसीको मासु छ, यो चाहिँ के अरे अचारको लागि तेल तताउन लानु भएको छ होइन, त्यही हो। अनि म चाहिँ अब प्राउन र पापड यहाँ पुऱ्याउँछु। अनि त्यही हो, ल लास्ट लास्ट हुन लागिसकेको छ। अनि त्यसपछि पाहुनाहरू आउँदै हुनुहुन्छ, त्यही हो। अनि अब हाम्रो पकाउनु पर्ने भन्ने कुरा चाहिँ अब लास्ट अब भैँसीको मासु। अनि त्यही हो, म चाहिँ ननस्टप बिहान आएकोबाट है उभ्या उभ्या खुट्टै दुखिसक्यो भने मेरो यार, त्यही हो। ल के गर्नु त, पऱ्यो ठाउँमा त गर्नु पऱ्यो, त्यही हो। ल मामुलाई धेरै सघाइदिएको छु मैले, त्यही हो। ल ल हाम्रो यहाँ रेडी हुन लागिसकेको छ। अनि त्यही हो, ल लेट्स अहिले अगाडि भेट्नुपर्ने हुन्छ है। ल सो केटा अहिले चाहिँ हाम्रो है सबै हाम्रो पकाइ तुलाइ रेडी भइसक्यो। अब लास्ट भनेको हाम्रो यो मासु छ, यो चाहिँ छाला भएको छ मासु चाहिँ है। अनि त्यही हो, अनि मैले चाहिँ अब अर्को मासु लिन जानु लागेको छु, मासु भएको भैँसी मासु। अनि हेर्नु होला हाम्रो यहाँ सबै अहिले रेडी हुँदैछ होइन, त्यही हो। ल म चाहिँ यहाँबाट अहिले मासु लिन निस्किन लाग्छु। अनि त्यही हो, ल अहिले अगाडि भेट्नुपर्ने हुन्छ है केटा हो। केटा हो, अहिले चाहिँ बहिनी र म चाहिँ निस्किन लागेको छौँ है। अनि त्यही हो, पर्सा जान्छ अहिले हामी, त्यहाँ गएर केक सेक अनि चट्टबार ए सरी तेरिका ढोग्नु पऱ्यो। अनि केक सेक लिन जानुपर्ने हुन्छ। केक सेक अब मासु एकैचोटि ल्याउनु भन्नुभयो कि मामुले, अनि ढिलो हुन्छ अरे, अहिले 4 बजिसक्यो। त्यही हो, ल बस ल छिटो ल भयो। ल अब त्यही हो, अब पर्सा गएर भेट्नुपर्ने हुन्छ। अनि आज बर्थडे भएको भएर नि अब नानीको अब ठुलै गरे बर्थडे चाहिँ है, त्यही भएर अब आज धेरै पाहुनाहरू हुनुहुन्छ। अनि त्यही हो ल, अब टाइम पनि अब अहिले कति 4 बजिसक्यो के। ल फेरि पानी पऱ्यो यार, सेट त्यसपछि चाहिँ म अनि आफ्नो जोजोलाई लिन जानुपर्ने हुन्छ घर है। अनि ल त्यही हो, के अरे भन्नु सर, ल फेरि अगाडि भेटौँ। म क्यामेरा बन्द गर्छु है, अहिले अगाडि भेट्नुपर्ने पानी पऱ्यो कि त्यही भएर। ल अहिले म ट्याक्कै बाबा पेट्रोल पम्प आइसकेको छु है। मामुले यहाँ मासु पहिल्यै भनेर राखिदिनु भएको रहेछ। ल पानी परिदिन्छ यार क्यामेरामा। ल यहाँबाट मासु लिन्छौँ। ल छिर्झर छिर्झर छिर्झर, पुरै पानीले भिज्यो यार, सेट। हेर्नु न एकैछिनमा पानी परिदिरहेको के। ओहो के हो यस्तो मासु। ल साथीहरू हेर्नु है, अहिले म यहाँ एकैछिन त्यहाँबाट यहाँ आउँदैसम्म यस्तो डेन्जर भिजिदिरहेको, हेर्नु न पानी खतरा परेको छ। अनि त्यही बेला अहिले चाहिँ हामी यहाँ केक पसलमा आएको छौँ है। ल हाम्रो दाइ के अर्डर गर्नुभएको थियो मामुले? ल गरौँ न त, के गर्ने ल। त्यही होला, अब यहाँबाट केक लिएर हामी निस्किनु पर्ने हुन्छ है। यहाँ दाइको एकदम फेमस छ आशिष।
केक केक देखाएर केक हाम्रो केकै हो है।
ल केक हेर्नु होला। ओ कति तला हो यो? दुई तला? वा आशिष बेकरी।
आशिष बेकरी, आशिष बेकरी।
सो वा दामी छ त। कतिको हो यो समथिङ? वा खतरा है केक। ल
यता अलिक भ्लग बनाउँदैन हाम्रो कस्टमर है।
सो त्यही होला, खतरा रहेछ केक। अर्डर चाहिँ गर्नुभएको छ दुई तलाको है। ल let's see, हेर्नु होला। आमा हेर्नु न एकैछिनमा पुरै म चाहिँ लुछ्रुकै भिजेँ क्या। त्यही हो, अब के भन्छस्?
अह भन्नु मेकअप चाहिँ गयो भन्छु।
सो हेर्नु है, मेरो बहिनीको चाहिँ मेकअप गयो भनेर अलिकति टेन्सन छ। यही हो केटीहरूको प्रब्लमै यही हो क्या है। सो हेर्नु ल, हाम्रो यो केक पनि दाइले एकदम बवाल रेडी गरिदिनु भइसकेको छ है। त्यही हो ल, आशिष बेकरी हो यो चाहिँ, पर्सा पुरानो पर्साको ठ्याक्कै छेउमा है। यो टोपी के भनेको नानी हो तैँले?
साट्न पाइन्छ,
साट्न पाइन्छ अरे। ल
क्राउन छैन।
क्राउन छ ए त्यो यस्तो त्यो बुझेँ बुझेँ, त्यो यस्तो हुन्छ नि रानीहरूले लाउँछ ऊ त्यस्तो कि ऊ त्यस्तो टाइपको, त्यस्तै होइन। ल त्यही हो ल, अब हामी यहाँ अब निस्किनु पर्ने हुन्छ है। यहाँ केक सेक अब रेडी भइसकेको छ। पानी खतरा परिरहेको हेर्नु है, यहाँ सिसा पनि नदेख्दो रहेछ यहाँ। त्यही हो ल, म चाहिँ पुरै लुचुकै भिजिसकेँ। वा ल दामी देखेको ल। त्यही हो, अब आजको दिन चाहिँ यताउता यताउता गर्दा गर्दै है। हेर्नु मेरो यहाँ सानो हात पनि पोलिसक्यो, के गर्नु त अब बोले पनि होइन। त्यही हो ल, चट्ट अब अहिले अब भेट्नुपर्छ है साथीहरू। ल ल त्यही हो, अहिले चाहिँ हामी घर आइसकेको छौँ है। पानीमा एकदम भिजेको हेर्नु, बहिनी बिचरा एकदम पुरै ऊ पनि भिजिसकेको छ। अनि केक चाहिँ एकदम दामी फिनिसिङ ल्याइदिनु भएको छ, दुई तला छ है। केही भएको छैन नि? ल केही भएको छैन, ल ठिक छ, ल अल राइट। अनि त्यही ल, अहिले अब एकछिनमा भेट्नेछौँ केक काट्ने बेलामा है।
कहाँबाट झरेको यो
यहाँ माथिबाट झऱ्यो होला नि।
यस्तो पनि नमिसेको रहेछ।
हाम्रो सबभन्दा एजेड मम, उहाँले मलाई पाल्नु भएको हो है। म चाहिँ कति 17-18 वर्षसम्म उहाँसँग म हुर्किया हो। त्यही हो, उहाँ ममलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु है।
दाइ उता ल्याउनु त।
ममलाई धेरै धेरै रिस गरेर जान्छु वर्ष।
होइन तपाईँलाई एक दिन रोक्नु, म सुनको उयो कानमा मुन्द्रा लाएन छ भने मेरो मुखमा थुक्दिनँ है।
यी।
ल ल ठिक छ ठिक छ, नो प्रब्लम। ल त्यही हो ल, अहिले एकछिनमा भेट्नेछौँ केटा हो है। ल सो केटा अहिले चाहिँ म यहाँ दोकान आएको छु, यहीँको यहीँ छ दोकान चाहिँ, एकदम सुविधा छ क्या यहाँ चाहिँ। त्यही हो ल, म यहाँ चाहिँ अब ड्रिङ्क्सहरूको लागि अब कति प्रकारको लान लगाएको छु, त्यही हो है। ल के अरे बिहानदेखि सबै बिल बनाइदिनु भन्नुभयो है मामुले, कति के कति भयो। अनि बियर अझै थपेर राखिदिनु भन्नुभयो, अनि अहिले खाँदै गएर पुगेन भने अनि लिनु आउनुपर्छ भन्नुभएको छ। त्यही ल, अब मैले कति हाइल्यान्डर बियर अनि चिसो कोक के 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 छ क्या, त्यही हो ल। अब यहाँ लिन्छु अनि त्यसपछि भेट्छु केटा हो है। त्यही हो ल, अब आजको दिन पनि पानी अहिले परिरहेको छ, हेर्नु होला खतरा परिरहेको अझै सिमसिम, खतरा त होइन सिमसिम। त्यही होला, अब अहिले एकछिन, अहिले चाहिँ कति 4:30 भइसक्यो है टाइम। सो मेरो चाहिँ ल सामान रेडी भइसकेको छ। त्यही होला, हाइल्यान्डर यहाँ चारवटा, आमा निल्नै सक्दैन त यहाँबाट। केटा हो हेर यस्तो बिजोग छ बिजोग। अब है पार्टी खाना पार्टी खाना आऊ। ल त्यही हो, आमा लोद गरौँ रहेछ यार, धन्न दोकान यहीँ छ, सजिलो भएछ मलाई। त्यही होला, पानी अझै परिरहेको सिमसिम। Let's go. यस्तो गाह्रो भयो भिडियो बनाउन नि।
पाहुनै थोरै भयो जा, त्यहाँबाट हाइल्यान्डर र छाता ल्याइदियो त जा, त्यहाँ अङ्कलले दिनुहुन्छ, जा रेडी गरिदिनु भएको। आम्मामा एकदम गाह्रो, हातै दुख्यो। ल त्यही हो, अहिले एकछिनमा भेट्नु पर्ने हुन्छ है केटा हो। ल साथी हो है, अब फेरि मैले लास्ट स्टेप छ हाम्रो। अब यो 2.5 किलो मासु मैले फेरि पकाउन लागेको छु। आज पाहुनालाई खुवाउने मेरो जिम्मा छ है, त्यही हो। ल अनि मैले यो चाहिँ यसमा हाल्नको लागि अहिले पिन्नलाई सजिलो हुन्छ भनेर चाहिँ यो खुर्सानी चट्ट पारामा भुटेको छु, त्यही हो। ल यहाँ अलिकति अचार र मासु टेस्ट गर्दैछु। ल यो चाहिँ मामुले पकाउनु भएको यो मासु चाहिँ, अनि मैले चाहिँ अब म पकाउनु लाग्छु अहिले चाहिँ। बबाल खाएको हो, त्यही हो। ल यहाँ 2.5 किलो मासु म पकाउँदैछु। यहाँ 2.5 किलो होइन, यहाँ मैले आधी किलो जति चाहिँ हाम्रो यो धेरै हुन्छ भनेर चाहिँ मैले है, अनि हाम्रो बुजुलाई के पठाउनु लागेको छु, त्यही हो। ल अब मैले चाहिँ अब टक्क पारामा पाहुनाहरूलाई पकाएर खुवाउने छु आज है। सो है कस्तो लागिरहेको छ भ्लग है, केही अब राम्रो लागेमा कमेन्ट डाउन है, ल कमेन्ट गर्नु होला भन्न चाहन्छु। लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु ल मन परेमा होइन। ल त्यस्तै यस्तै यस्तै भ्लगहरू ल्याइराख्छु म, त्यही हो। ल ल अहिले अगाडि भेट्छौँ केटा है। हेर्नु होला अहिले चाहिँ हामी इन्टरटेनमेन्ट गर्न लागेको छौँ। यता हुनुहुन्छ हाम्रो मामु, अनि यता हुनुहुन्छ हाम्रो बुजु, अनि यता ऊ
नाच्यो जस्तो छ।
रे बाबा नसक्नु। त्यो ल मैले यहाँ मसला अहिले रेडी गरिसकेको छु, अनि यहाँ मासु अहिले पाक्दैछ, अनि त्यही हो। ल है कन्टिन्यू छ भ्लग। ल सो केटा हो है, अब हाम्रो यहाँ फ्यामिलीहरू सबै आउनु भइसकेको छ। अनि त्यही हो, यहाँ है सानो चाहिँ हाम्रो मामाको छोरा है, यहाँ नानी माइजू, अनि उता आन्टीको छोरी है, अनि यहाँ मामु के अरे मम हजुरआमा हुनुहुन्छ। अनि यता हेलो सोल्टिनी,
हेलो छ्या मलाई
केही हुन्न के।
Hello hello guys.
अनि यहाँ चाहिँ हाम्रो मामुको भाइ है, अनि कान्छा मामा, त्यही हो। ल मेरो मासु के भयो है हेर्नु पर्यो। ल मेरो मासु नि एकदम स्पेसल भइसकेको छ, मेरो मासु होइन।
तिम्रो मासु त भइगयो।
त्यही हो ल केटा, अब चाहिँ म रेडी गरेर है टक्क पारामा अब मेरो जोजोलाई लिन जानुपर्ने हुन्छ, ऊ पनि रेडी भएर बस्या होला, त्यही हो। ल लेट्स चाहिँ अगाडि हेर्नुपर्ने हुन्छ के के हुन्छ भन्ने कुरा है, हेर्दै गर्नुहोस्। ल केटा हो, अहिले चाहिँ हाम्रो मामाले है टेस्ट राइड हान्ने बाइक है। ल आमामा लुक चाहिँ बब्बाल देख्यो। ल भाग्यो भाग्यो। ल त्यही हो, हेरौँ अब मामाले राइड हानेको है कस्तो हान्नुहुन्छ, यस्तो गरौँ है।
के त गरौँ त ओइ तेरो बाइक त।
ल ल ल तपाईँलाई भेट्छ होला मजाले। रोक्नु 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 रोक्नु, यहाँ बटन अफ छ क्या। सो हाम्रो मामा चाहिँ टेस्ट राइड हान्नु भइसकेको छ है, कस्तो अब अनुभव लागेछ सोधौँ है, कस्तो लाग्यो? के भयो, कस्तो लाग्यो? उता उता हो म त, कस्तो एक्सपिरियन्स लाग्यो?
बाइक त ठिकै रहेछ।
ठिक छ।
यो चाहिँ यो भाग चाहिँ उति लुज हुँदो रहेछ क्या,
त्यो थ्रोटल चाहिँ अलि उयो भयो क्या, अनि त्यही भएर बना ग्यारेजै गएन म।
बनाउनु पर्दैन।
ल त्यही हो है, अब म चाहिँ निस्किन्छु यहाँबाट, के अरे जोजोलाई लिन जानु लागेको म चाहिँ घर है। त्यही हो ल केटा हो, रात पनि पर्न लागिसक्यो यार, हेर्नु खतरा भ्यू देखेर रातो भयो क्या। त्यही हो ल, अहिले एकछिनमा भेट्नेछौँ है। राइट। सो ल अहिले चाहिँ म निस्किन लागेको, यहाँ मामु पनि रेडी हुनु भइसकेको छ है। त्यही हो ल, म चाहिँ जानु लागेको, बाई बाई, अहिले आउँछु म। ल म चाहिँ निस्किन लागेको, अनि त्यही हो, ल अगाडि गएर भेट्छु केटा हो है। हो थ्रोटलै जाम भयो रहेछ यार, सेट। यो थ्रोटलै अलि जाम भएछ हेर्नु, यत्तिकै बस्यो कि पानी परेर हो कि यस्तो भएको। ल ल ल ल ल खतरा भयो मौसम यार, बब्बाल। थ्रोटलले ल्याङ गऱ्यो क्या मलाई यार, थ्रोटलै हेर्नु यत्तिकै हुन्छ। ल हातै हेर्नु है दुइटै, मैले त समात्नु नि पर्दैन यार। हेर्नु न यत्तिकै कुदिरहेको के, ल थ्रोटल जाम भएन। खतरा। ल हाइवेमा यस्तो गर्नु हुँदैन है केटा हो, let's move केटा हो। यहाँ चाहिँ आज प्रोग्राम छ कि पुरै, हेर्नु खतरा प्रोग्राम भइरहेको छ यहाँ चाहिँ, खतरा प्रोग्राम छ है यहाँ। आज तिज हो नि त, त्यही भएर नि ल खतरा। ल अहिले चाहिँ म यहाँ चौबिसपट्टि आइसकेको छु है केटा हो। म चाहिँ रुममा जाँदैछु अनि जोजोलाई ल्याएर फेरि फर्किहाल्छु क्या म, धेरै टाइम चाहिँ बस्दिनँ जस्तो लाग्यो है। त्यही हो ल, अनि अगाडि अगाडि भेट्दै गर्छु। मामा जानै रहेछ यार। मलाई चाहिँ ह्यान्डल नै समात्नु पऱ्यो होइन कि, यत्तिकै ल, यत्तिकै छोटो हेर्नु न यहाँ, छोटो यत्तिकै छ ल कसम, यत्तिकै जाम भइदियो, यत्तिकै हिँडिदिन्छु ल म त, ज्यानले कन्ट्रोल गरिदिन्छु ल कसम। तर नो रिस्क है यस्तो ओभरट्याकमा फेरि चाँडै फेरि माथि पुगिन्छ हो यस्तो पाराले त है। त्यही हो, सेफ राइड है। ल ल, त्यो बाइक त्यहीँ रहेछ यार अझै। ल त्यही हो, अब भोलि राइडमा जाँदाखेरि चाहिँ त्यो बाइक पनि लगेर जानु पर्ला जस्तो छ है। त्यही हो ल, अरू त के नै भन्नु छ र। अरे बबुवा आमै नि मेरो बेटो कसले मेरो राजालाई बिचरो ल ल ल ल ल कसले जाने हो जाने ल जाने रोक। अब यसलाई पनि लानुपर्ने हुन्छ हामीले है। त्यही म्याडम रेडी हो? उही हेलो खोइ त नि रेडी भएको? सो केटा हो है, अहिले चाहिँ हामी यहाँ टक्क रुमबाट निस्किन लागेको छौँ। डाइरेक्ट अब मम्मी घर गएर भेट्नुपर्ने हुन्छ। अनि त्यही होला, ऊ पनि रेडी भइसकेको छ। ल let's go है, अगाडि भेट्नेछौँ केटा हो। सो त्यही ल, अहिले चाहिँ हामी आइसकेको छौँ है मामु घर। अब केक सेक काट्नुपर्ने हुन्छ। हेलो फोन नगर्न, आँखामा किरा पस्यो क्या हेर्नु त।
तल हेर त तल। ए छ छ छ नानी, यो झिक्दा
के भयो?
यहाँ कत्रो कत्रो लडाइ।
हातले त पोल्ला नि।
अँ क्या कस्तो गाह्रो भयो यार, किरा पस्यो क्या।
यता हेर्नु त, भुसुना हो क्या, खुर्सानी त होइन।
बसेर निकालौँ न, खै उता बस।
थेत त्यस्तो पोल्यो क्या छिटो, कस्तो गाह्रो बनाइदियो यार, जहिले नि यस्तै हुन्छ क्या।
बसेर निकाल।
अस्ति नै हिजो नि अस्ति नै काठ पसेर यार।
त्यस्तो गर है, म हातले निकालिदिन्छु।
अथा अथा कस्तो पोलेको है आम्मा, यस्तो किराले यार कस्तो पोलेको के।
ए टाँसेर निक्ल्यो।
अघि एउटा अझै निकाले हो कि मैले, खप्नै नसकेर यार। ल त्यही हो ल, अब चाहिँ यहाँ केक काट्नुपर्ने हुन्छ हामी है। ल अब चाहिँ हामी टक्क केक निकाल्नु पर्ने हुन्छ है। हेर्नु होला केक
बा बेहोर त पुग्दैन बाटो।
केक। ल ल ल ल ल ल आँखा पोल्यो क्या मेरो
मूल दाइ आएर मात्रै काट्ने भनेर बसेको।
हो मेरो बहिनी।
एकैछिन
सो अहिले चाहिँ है टक्क पारामा हामी केक काट्न लागेको छौँ। सबैजना आउनु भइसक्यो। आम्मामा हेलो हेलो खै त हेरिदिनु होला।
तिमीले बान्यो।
हेलो हेलो त्यही ल अब हामी टक्क केक काट्छौँ। हेलो बर्थडे गर्ल, कस्तो छ एक्सप्रेसन?
ए पोल्यो।
पोल्दैन। यहाँबाट यति खिचिदिन्छ है फोटोहरू सबै। ल ल हेर्दै गरौँ। रोक ह्याप्पी। ल खोइ त कहिले हो ह्याप्पी बर्थडे?
भित्रबाट ह्याप्पी बर्थडे भनिदिनु त, ताली बजाइदिनु।
ल what happy birthday खोइ पल्काउने त पल्कान। ह्याप्पी बर्थडे टु खोइ खोइ कता हो खोइ त। Happy birthday, happy birthday to you दामी। ल ल ल ल ल ल कार्य हुँदैछ, कार्य हुँदैछ। हेलो वाट्सएप मुभमेन्ट।
ल यसो केक काटेको फोटो खिचौँ भने कि मेरो भिडियो।
लजाउनु हुँदैन के।
ह्याप्पी बर्थडे टु you भन्नु न दिदीलाई, नभन्ने? ह्याप्पी बर्थडे टु you नभन्ने?
खतरा मजा आयो ल, मजा आयो, दामी दामी दामी।
खोइ भनेको।
भएछ।
मान्छेको कति दुःखले सजाएको परेला।
अब के यस्तो दुःख गरी गरी मेकअप नि गएको चाहिँ भयो केक लिनु जाँदा।
अनि के
के हो लाखै बिट्टा निकाल्नु भयो क्या म? जानु जानुस्।
हेलो गाई,
गाइज अलिअलि रिमिर तिरमिर भयो त।
गोरु चाहिँ होइन गाई। ममले ढोकाडा निकाल्दैछ।
आम्मा रोडा कति हो? ए रातो। ल मेरो बहिनीलाई ह्याप्पी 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 बर्थडे।
कालो कालो के जुन, कालो कालो के जुन पनि आउने चाहिँ यो भाटियो।
दाइ 5 रुपियाँ दिनु।
5 रुपियाँ, 5 रुपियाँ दिनु। यसले के हो, यसले पैसा नभएर 5 रुपियाँ दिनु।
ओइ
क्यारी मलाई अब
गाई।
ए
विचार गर्दैछ
ह्याप्पी बर्थडे।
Thank you. यो खुवाइदिनु।
सबै
यता पनि हेर्दैछ, यता पनि हेर्दैछ।
जाउ न त, जाउ जाउ के।
तिमी चाहिँ किन बसेको? दिदीलाई पैसा देऊ ठिक लगाएर, किन सामान देऊ बिराको?
ए अँ
झुटो।
पर्दैन भाउजू, पर्दैन।
त्यत्रो झोला बोकेर आज चाहिँ धेरै खुसीको मुमेन्ट छ है साथीहरू, त्यही हो
भरेछ त यहाँ
झोला चाहिँ खतरै है।
के चिन्ता
ल लगाइदियो।
दियो भने
अर्जुन घलान छ, तपाईँलाई त भाइरल बनाइदिन्छु मैले अब यहाँ हेर्नु है हेर्नु। ल अहिले चाहिँ हामी अलिअलि ड्रिङ्क्स गर्न लागेको छौँ है। अनि त्यही हो ल अहिले अलिअलि ड्रिङ्क्स गर्नेछौँ। हजुर यहीँ बल्ल हालिदिनु लाग्नु भयो।
हेर्दैछ होला, हालेर खाऊ न।
जे होस् जे होस् हाम्रो बोजूले नि एकदम माया गर्नुहुन्छ है मलाई चाहिँ, मायै खत्रै छ।
बहिनीको 6 वर्षदेखि त्यत्रो लाट्या स्वास्नी ल्याउने सम्मान बनाएको माया लाग्दैन त मुर्दारलाई माया लाग्यो ल।
अहिले झापड झापड खान्छ मैले अहिले भयो, बेकारमा झापड खान्छ अहिले। ल त्यही हो
नाक पनि यति लामो थियो,
हुनु नि हो त, म त यत्रो थिएँ क्या यत्रो, त्यहाँबाट म हुर्केको है। हाम्रो ममले पाल्नु भएको, हेला त गरेको छैन अब त्यहाँ है माम, हेला गरे त मैले ममले अनि त्यही त हो नि, गरे छैन है।
अहिले मलाई हेला गरेर जान्छ हेलो। लाइटरै
खोइ त नि,
लाइटरै खोइ त नि।
खोइ के लाइट चाहिँ छैन के। ल हामी चाहिँ यतापट्टि बुढाबुढी चेयर्स चेयर्स। स्वादै मिठो नि, तितो होला। अबै त्यो त खान्न हो, अबै निल्नै जानु सक्दैन कसम भनेको, यस्तो त खानुहुन्न है।
नखाने राखिदेऊ त्यो केटी कसै बिर्को हेर है।
ल अहिले त्यो खाइपी गरेर अहिले भेट्छौँ है। ल साथी हो, अहिले चाहिँ हामी खाना खान लागेको छौँ है। ल आन्टीले यहाँ पस्किँदै हुनुहुन्छ हामी दुईजनालाई। बिचरा आन्टी नि आज एकदम काम गर्नुभयो बिहानदेखि है, यत्तिकै बस्या बस्या गर्नुभयो। सो त्यही होला, आन्टीलाई धेरै धेरै धन्यवाद, भात पस्किनु लाग्नु भएको छ हामीलाई है आन्टी। सो ल त्यही हो, अब खाना खानुपर्छ है हामी। ल अहिले चाहिँ हामी खाना खान लाग्छौँ है। ल टक्क पारामा गुवाम गुवाम भात खानुपर्ने हुन्छ हामी है, चट्ट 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 लाएर। ल तपाईँहरू खानुभयो त खाना, म चाहिँ खाएँ। ल नरिसाउनु होला यसरी। आफैले पकाएर आफै खाने। ल चाहिँ है, अब हामी खाना खाएर मात्रै भेट्नेछौँ। ल नेक्स्ट अगाडि, बाई बाई। ल साथी हो, अहिले चाहिँ हामी खानासाना खाएर है चट्ट सकिसकेको छौँ। अनि ल अब हामी निस्किन लाग्यो मामु, ल हामी निस्किन लाग्यो।
हस्,
ल बाई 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 बाई।
राम्रोसँग है,
ल हुन्छ आन्टी, बाई बाई।
बाइक राम्रोसँग चलाऊ।
ल भेट्दै गरौँ ल है। ल ल हामी निस्किन लागेको चट्ट पारामा अहिले चाहिँ। हस् हस् हुन्छ, ल जाउँ नानी भाइ जाउँ। ल हामी निस्किन लागेको। खोइ नानी बर्थडे गर्ल कहाँ गयो? ल हामी जान्छ है। ल बाई, ल बाई बाई सबैलाई। भ्लग हेर ल है भोलि। ल त्यही हो ल, अब हामी डाइरेक्ट घर गएर भेट्छौँ।
आज त्यही थकाइ लागेको भएर चाहिँ अहिले हामी है टक्क भएर म चाँडै जान्छु। अनि भोलि हाम्रो एक ठाउँमा घुम्न जाने भनेर प्लानिङ भएको छ, त्यही भएर अब चाँडै घर गएर अब अनि एडिटिङ पनि धेरै छ क्या, त्यही भएर ल बाई बाई, अहिले घर गएर भेट्छौँ। सो एभ्री वान है, म चाहिँ अहिले घर आइसकेको छु। अनि त्यही होला अब आजको भ्लग चाहिँ यतै इन्ड गर्नुपर्ने हुन्छ भन्न चाहन्छु। अनि अब आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनु होला, केही प्रतिक्रियाहरू दिनु होला है। अनि त्यही हो, आज म चाहिँ किन घर छिटो आएको भन्दाखेरि अनि आज खुट्टा लास्ट दुख्यो भनेको के, किन भन्दा अब दिनभरि काम गरेँ नि त, अनि त्यही भएर नि हो। अनि त्यही अब भिडियो एडिटिङ गर्नु पऱ्यो अब यताउता, अनि झन् त्यही माथि भोलि उपरदाङगढ जाने भनेर प्लान गरेको छौँ हामीले है। त्यही भएर नि अब चाँडै आएर सबै व्यवस्था गरेर भोलि भ्लग पनि हाल्नुपर्ने हुन्छ नि त। अनि त्यही भएर ल गुड नाइट सबैजनालाई, म पनि सुत्छु, तपाईँहरू पनि सुत्नु होला। अनि भिडियो मन परेमा लाइक कमेन्ट सेयर ठोकिदिनुहोस् होला भन्न चाहन्छु है। अनि नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई बाई, गुड नाइट सबैजनालाई है, बाई।